नमस्कार, म टेक नारायण भट्टराई। आफ्नै शारीरिक र मानसिक सन्चो बिग्रिएको हालतमा छ देश, तर हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली भने थाइल्यान्डको बिमस्टेक सम्मेलनमा समग्र विश्वलाई नै झारफुकले सन्चो पार्ने प्रकारको हावादारी हाँक दिँदैछन्। जुन देश असफल राष्ट्रमा सूचीकृत करिब हालतमा छ, उसैका ठुला गफ भन्दै जोरीपारीले नगिज्याउलान्। सुखी मानव जाति समृद्ध विश्व भन्दै प्रधानमन्त्री ओलीले यता देशको बर्बादीको हालतलाई कार्पेट मुनि दबाएर विश्व जगतलाई अब नयाँ दिशामा लानुपर्ने फतुर लगाएका छन्। ओलीका भाव र स्वभावका बीचमा रहेका अन्तरहरू केलाउने कोसिस अलिबेरमा गरौँला। दर्शकवृन्द, कुलमान घिसिङले आज पत्रकार सम्मेलन गर्दै आफू राजनीतिक मैदानमा उत्रन समेत अब तयार रहेको बताएका छन्। मन्त्री प्रधानमन्त्रीकै कारण विद्युत प्राधिकरणमा फेरि भत्ताभुङ्गको स्थिति बन्दै गएको आशय कुलमानको छ। गलत नेतृत्वले क्षणभरमै कुनै पनि संस्था लथालिङ्ग पार्न सक्ने स्थिति विद्यमान रहेको कुलमानको भनाइ छ। लोडसेडिङ अन्त गर्ने आफ्नो पहललाई मजाक वा हल्कैको चमत्कारको रूपमा नलिन पनि कुलमानले चुनौती दिएका छन्। अलिपछि कुलमानको पत्रकार सम्मेलनका हाइलाइटमा पनि जाउँला। दर्शक, चैत्र 15 गतेको तीनकुने प्रदर्शनका क्रममा चरम राज्य दमन भएको भन्दै राजावादी कित्ताले त्यसको बदला लिने मनोदशा साँचिरहेकै छ। तर राजावादीकै बीचमा आपसी बेमेल भने हट्ने होइन, बढ्ने क्रम नै देखिन्छ। सायद राप्रपा ब्रान्डको भर नलागेरै ज्ञानेन्द्र शाहले दुर्गा प्रसाईलाई कमान्डर तोक्न उचित ठहराएका हुनुपर्छ। जे होस्, राजावादी झोंक शान्त भएको छैन, कुनै न कुनै स्वरूपमा त्यो प्रकटमा आउने सम्भावना यथावत नै छ। त्यसैले त प्रचण्ड भन्दैछन्, हामी गणतान्त्रिक कित्ता निकै चनाखो भइबसौँ है। रासोपा दल र सभापति रवि लामिछाने पनि अब सत्ताधारीले साधेको प्रतिशोध विरुद्ध जवाफी रणनीतिमा उत्रने मुडमा देखिँदैछन्। काठमाडौँका मेयर बालेन शाहले पछिल्ला दिन दलीय घेराबन्दी चर्किएको र नागरिक तहबाटै आफ्नो बचाव र प्रतिवादको अपेक्षा राखेका छन्। पछिल्ला दिन मेयर बालेन शाह हालसम्मकै सबैभन्दा चर्को घेराबन्दीमा परेका महसुस गरिएको छ। विद्युत प्राधिकरण प्रमुख कुलमान घिसिङ उप ओली सत्ताले चलाएको कारवाही र बर्खास्तीले पनि जनआक्रोशलाई थप मलजल गरिरहेको छ। अर्कातर्फ मधेस केन्द्रित दलहरू पनि यही बेला पारेर आपसमा मोर्चाबन्दी कसिरहेका छन्। गणतान्त्रिक कित्तातर्फ पनि प्राप्त उपलब्धिको रक्षा र प्रतिगामी हरकतहरूलाई परास्त गर्नका खातिर भन्दै हिमचिम र मोर्चाबन्दी बढ्दो छ गणतान्त्रिक कित्तातर्फ पनि। एमाले र माधव नेपालको नेकपा यस समेत पानी बाराबारको स्थितिलाई तोड्दै आपसी सहकार्यको तानाबाना बुन्दैछन्। गणतान्त्रिक एकताका नाममा ओली, देउवा, प्रचण्ड, माधव लगायतले पर्यायमा सहकार्यमा जुट्नुपर्ने भाका हाल्दैछन्। र मुख्य कुरा त नागरिक तहमा व्याप्त निराशा, आक्रोश र उकुस मुकुसले निकास पाएको छैन, बरु उल्टै जनआक्रोश झन्झन थपिएको यो अवस्थाले आउँदा दिनमा देश झनै द्वन्द्व उन्मुख बन्ने देखिँदैछ। तिनकुने उपद्रोका कमान्डर ठहराइएका दुर्गा प्रसाई भूमिगत हालतमा छन्। कतिले त केसम्म लख काटेका छन् भने दुर्गा प्रसाई अब भूमिगत रहेरै हिंसात्मक प्रतिशोध र प्रतिवादमा उत्रनेछन्। दुर्गा प्रसाईका विगत अनि गुप्त सम्बन्ध छद्मी उनका स्वभावको हवाला दिँदै अब उनी हिंसाको मनोविज्ञान बोकेर बदला भावमा भूमिगत शैलीमै लाग्न सक्ने चर्चा बाक्लिएको छ। राजावादी माहौल तत्कालका लागि थामिए पनि अर्को रूप रङ्गमा फेरि चर्कने सम्भावना टरेको छैन। दर्शकवृन्द, कतिसम्म भने नेपाली काङ्ग्रेस जस्तो ठूलो दलमा समेत राजा सहितको अनि धर्म सापेक्षताको वकालत पछिल्ला दिन चर्किएको छ अनि राजावादी एवं धर्मको राजनीति समेत अँगालेको राप्रपा पनि अर्को उचित मौका ताक कुरिरहेको छ। व्यवस्था होइन, अवस्था देशको बदलौँ भन्ने तहमा अहिलेका ठूला दल र शासकीय रजगज विरोधी समग्र कित्ताका बीचमा तात्कालिक सहकार्यको जमर्को पनि चल्ने गाईगुई चलिरहेको छ। जस्तो कि राप्रपा, रासोपा, बालेन जस्ता स्वतन्त्र, कुलमान जस्ता अलि जनप्रियहरूका बीचमा आपसी तात्कालिक सहकार्य मार्फत देशको अवस्था बदल्ने शर्तमा अर्को माहौल खडा नहोला भन्न सकिन्न, त्यतातर्फ पनि जमर्को चलिरहेको छ। जनमत त त्यो प्रकार विकसित भएकै छ, अवस्था बदल्नतर्फ अलि नयाँहरूले, अलि जनप्रियहरूले पहल लिउन् भन्ने जनमत विकसित छ। नेतृत्व र अगुवाई पनि अब अति भएपछि देशको अवस्था बदल्ने नाममा नयाँ अर्को ध्रुवीकरण अघि नबढ्ला भन्ने के नै छ र। त्यसैले यो ध्रुवीकरणको चरम एउटा अवसर जस्तो देशमा परिस्थिति बनेको छ। कतिसम्म भने काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले समेत ओली, देउवा, प्रचण्डको अब विकल्प खोज्नुपर्ने र यी तीन नेताहरूलाई नेतृत्वबाट बेदखल गर्नुपर्ने वक्तव्य नै दिएका छन्, जुन अर्थपूर्ण छ।
अवस्था बदल्नेहरू एकाकार हुँदै जाँदा व्यवस्था रक्षाका खातिर भन्दै गणतान्त्रिक शीर्षहरूले नै दमनकारी एकता र आपसी सहकार्य चर्काउन पनि सक्ने अर्को स्थिति पनि आकलन गरिएको छ। त्यसैले देशको स्थिति अब कसरी विकसित हुन्छ त्यो चासोमा छ। दर्शक, माओवादी अध्यक्ष प्रचण्डले नै आजको ताजा आफ्नो भाषणबाजीमा भनेका छन् कि आगजनी, हत्या र हिंसाको अझै सम्भावना छ, त्यसैले जति सक्दो हामीहरू काठमाडौँमा केन्द्रित हुनुपर्ने स्थिति छ, खबरदारी गरिराख्नुपर्ने स्थिति छ। राजावादीहरूको प्रतिवाद गर्न प्रचण्डले विगतमा चाहिँ जातीय उक्साहटलाई आड लिने चेष्टा फेरि बढाएका छन्। बर्दियाको एक कार्यक्रममा प्रचण्डले भनेका छन्, यति बेला काठमाडौँमा हामीले उपस्थिति र हस्तक्षेप हटाउनु भएको छैन, चनाखो हुनु परेको छ काठमाडौँमा। जातीय मोर्चाहरूलाई मैदानमा उतारेर प्रतिगामी हरकतहरूलाई परास्त गर्ने आशय प्रचण्डको फेरि आएको छ। उनले भनेका छन्, आजै हामी काठमाडौँ जानुपर्नेछ बर्दियाबाट, काठमाडौँमा पनि हामीले लगातार प्रतिवाद र हस्तक्षेप गरिराख्नुपर्ने अवस्था छ, नत्र प्रतिगामीहरूले अझै बढी आगजनी, हत्या, हिंसा गर्न सक्छन्। दर्शक, कुलमान घिसिङले आफूलाई हटाउँदा केहीले आफ्नो सफलता ठानेका भन्दै प्रधानमन्त्री केपी शर्मा ओली सहितलाई लक्षित गर्दै भनेका छन्, म जिम्मेवारीबाट मुक्त मात्रै पारिएको हुँ हालका लागि, तर कति पनि डगेको छैन। आशय कुलमानको यही प्रकार छ कि म पदबाट बिदा हुँदैमा समग्र अभिभाराबाट मुक्त भएको छैन, म नागरिक तहमा जुनसुकै जिम्मेदारीमा फर्कन सक्छु। कतिपय व्यक्ति, समूह वा शक्तिले मलाई हटाउनुलाई आफ्नो सफलता ठानेका होलान्। कार्यकारी निर्देशक पदबाट मात्रै म बिदा भएको हुँ, जिम्मेवार नागरिकको अभिभारा मबाट कहिले कम हुने छैन। सुनौ कुलमानलाई।
मलाई हटाउन 2081 चैत्र 11 गते मन्त्री परिषदको बैठकको तयारी भइरहेको दिन पनि म मकवानपुरको दुर्गम क्षेत्रमा सीमान्तकृत विपन्न चेपाङ समुदायको बस्तीमा बत्ती बाल्ने काममा खटिरहेको थिएँ। नेपाली जनतालाई भरपर्दो, गुणस्तरीय, पर्याप्त र सुरक्षित विद्युत आपूर्ति उपलब्ध गराउने मुख्य उद्देश्यलाई इमान्दारीपूर्वक पूरा गर्ने क्रममा खटिरहेको राष्ट्रसेवक कर्मचारीलाई हतोत्साहित एवं अपमानित बनाउने दुराशय सफल भएकोमा कतिपय व्यक्ति, समूह वा शक्तिले आफूलाई सफल ठानेका होलान्, तर नेपाली जनताले दिएको स्नेह र आशीर्वादले मलाई हार्न दिएको छैन। म विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट मात्र बिदा भएको हुँ। एक जिम्मेवार नागरिकको रूपमा मेरो काम, कर्तव्य र अभिभार कहिल्यै कम हुने छैन। नेपालको कानुनले निर्दिष्ट गरेको काममा खटिएको एक कर्मचारीमाथि राज्यको सम्पूर्ण शक्ति कसरी खनिएको थियो, कसको स्वार्थ र सेवामा म माथि झाइ लागेको थियो भन्ने विषयमा नेपाली जनता आफै प्रष्ट हुनुहुन्छ। प्राधिकरणको कार्यकारी निर्देशकलाई गाली गर्न राज्यका जिम्मेवार व्यक्तिहरूले नै सार्वभौम संसदको रोस्टम कसरी सदुपयोग र दुरुपयोग गरे नेपाली जनता आफैले प्रत्यक्षदर्शी हुनुहुन्छ।
दर्शक, कुलमान घिसिङले राजनीतिमै उत्रिने सम्भावनालाई पनि नकारेका छैनन्, मतलब उनी राजनीतिक मैदानमा समेत आउन तयार छन्। कुलमानले आज शुक्रबार पत्रकार सम्मेलन गर्दै आफू राजनीतिमा आउनका लागि पनि तयार रहेको बताएका छन्। पत्रकारहरूले सोधेका थिए, तपाईँ त हालका ऊर्जा मन्त्री दीपक खड्काकै निर्वाचन क्षेत्रमा चुनाव लड्ने चर्चा पनि सुनिन्छ नि। कुलमानले त्यसको जवाफ दिएका छन् कि पदमुक्त भएपछि अब म आम नागरिक सरह तपाईँहरू जस्तै भएँ, कर्मचारी अब रहिन, देश हितका लागि कुनै पनि जिम्मेवारी लिन म तयार छु। यो पनि सुनौ।
म एउटा जिम्मेवार नागरिक, अब तपाईँहरू जस्तै बाहिरको नागरिक हो, म कर्मचारी भएन। अब यो जिम्मेवार नागरिक भएर मैले अघि नै मेरो वक्तव्यमा पनि लेखिसकेको छु, म सदैव देशको हितको लागि, देशको समृद्धिको लागि म कुनै पनि जिम्मेवारी लिन तयार छु।
दर्शकवृन्द, कुलमान घिसिङले आज पत्रकार सम्मेलन गरेर आफ्ना विषयहरू राखेका छन्। त्यसक्रममा उनले लोडसेडिङ अन्त्यबारे के भने यो पनि सुनौँ।
जलस्रोतको धनी देशमा करिब 8 वर्ष अघिसम्म हिउँदमा 15-16 घन्टा र बर्खामा पनि 9 घन्टासम्मको लोड सेडिङ हुनु आम विषय जस्तै थियो।
लोड सेडिङ सदाका लागि बिदा गरी उज्यालो नेपाल बनाउने अभियानसँगै घर र कार्यालय मात्र होइन, वैशाख 2075 देखि औद्योगिक ग्राहकका लागि पनि लोड सेडिङ अन्त्य गरिएको थियो। लोड सेडिङ अन्त्य कुनै चमत्कार होइन, एउटा इमान्दार प्रयास थियो भनेर मैले धेरै पटक भनेको छु। प्राधिकरणका लागि लोड सेडिङ अन्त्य अन्तिम अभिष्ट पक्कै थिएन, किनकि विद्युत पुगेका ठाउँमा मात्र लोड सेडिङको प्रश्न थियो। तर करिब 42% घर परिवारमा त विद्युत सेवा नै पुगेको थिएन। यी बस्ती र बासिन्दाले विद्युतको, बिजुलीको उज्यालोको व्यग्र प्रतीक्षा गरिरहेका थिए। तर यो बीचमा 99% भन्दा बढी परिवारमा विद्युतको उज्यालो पुर्याउन प्राधिकरण सफल भएको छ। विगतमा विद्युत सेवा माग गर्दै उपभोक्ताहरू प्राधिकरण धाउने अवस्था थियो, अहिले अवस्था फेरिएको छ। प्राधिकरण आफै नपुगेका घर खोज्दै विकट बस्तीहरूमा पुगेर विद्युतीकरण गरिरहेको छ।
दर्शकवृन्द, काठमाडौँका मेयर बालेन शाह र उनको कित्ता एकातिर, उपमेयर सुनिता डङ्गोल सहित दलीय वडाध्यक्षहरूको कित्ता अर्कातर्फ बाँडिएर अहिले काठमाडौँ महानगरमा द्वन्द्व चर्किएको छ। महानगरमा अतिरिक्त भाँड भैलो मच्चिएपछि स्वतन्त्र मेयरलाई यही हो मौका शैलीमा दलीय प्रहार झन उग्र बनेको छ, खास गरी एमालेका तर्फबाट। जनस्तरको वाहवाहीका बलमा शक्ति सम्पन्न देखिएका मेयर बालेनलाई यति बेला उपमेयर सुनिता डङ्गोल सहित वडाध्यक्षहरू र असन्तुष्ट कर्मचारी तबकाले हायलकायल पार्ने स्थिति बनेको छ। मेयरलाई कमजोर पार्न र असफल सिद्ध गर्नमा ओली सत्ता नै लागेको जनजनमै बुझाइ परेको छ। एमाले दल यति बेला बालेन हमलामा निकै हौसिएको छ। रत्न पार्कमा भवन निर्माण प्रक्रियामा नक्सा पासको विवाद र गडबडीलाई लिएर मेयर बालेन शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईका बीच विवाद उत्पन्न भएपछि उनी हटाइएका थिए। उनै गुरागाईलाई उपमेयर र दलीय तहका वडाध्यक्षहरूको समेत जोडबलमा ताला फोडेरै महानगरमा पुनः हाजिर गराइएपछि मामला झनै चर्किएको छ। ओली सरकारले मेयर बालेनलाई असफल पार्न झन्झन हस्तक्षेप र चरम असहयोग गरेको मेयरतर्फको आरोप छ। अर्कातर्फ मेयरकै कमजोरी र अपरिपक्वताका कारण महानगरका काम कारवाही र प्रगति एकातिर डामाडोल, तर बाहिर भने मेयरको सतही वाहवाही मात्रै चलेको आरोप छ। अर्कातर्फको जनजनमा भने मेयर बालेनलाई ओली सरकार र दलीय मण्डल नै लागेर हैरानी खेलाइएका कारण मेयरले आँटे जस्तो काम गर्न नपाएका भन्ने बुझाइ परेको छ जनस्तरमा। दर्शकवृन्द, हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डको अन्तर्राष्ट्रिय मञ्चमा इन्टरनेसनल स्ट्यान्डर्डको भाषण ठोक्दैछन्। सुखी मानव जाति समृद्ध विश्व, सुखी नेपाली समृद्ध नेपालवाला यताको आफ्नो घरेलु नारालाई अचेल कागजी अन्तर्राष्ट्रियकरण गर्न ओलीले निकै चेष्टा लगाएका छन्। तर यता काठमाडौँको प्रदूषण वर्ष दर वर्ष झन्झन भयावह बनेको छ। नेपाल प्रदूषण मापदण्डमा विश्वकै बदनाम देश बनेको छ अनि यही देशले फुटानी लगाइरहेको छ कि विश्वलाई यहाँबाट नेतृत्व प्रदान गर्ने प्रकारको। यहाँको वायुमण्डल निकै दूषित हुँदा श्वास प्रश्वास र आँखाजन्य समस्या सोझै महसुस हुन्छ आजभोलिका दिनमा। यता आफ्नै शारीरिक र मानसिक सन्चो बिग्रिएको हालत छ देशमा। प्रधानमन्त्री ओली भने समग्र विश्वलाई नै झारफुक र लामाधामीले सन्चो पार्ने पाराको वक्तव्यबाजीमा हौसिएका छन्। दर्शकवृन्द, कारागारमा कैद भुक्तान गरिरहेको प्रमाणित कैदीले पनि देश सपार्ने भाव पालेर भित्रभित्रै दिन काटेको हुन्छ रे। भाव त राम्रो हो तर स्वभाव आपराधिक भइदियो भने जस्तै हाम्रा शीर्ष शासक नेताहरूको पनि भावमा त देश र जनहित छचल्किन्छ भावमा भाषणमा, तर स्वभाव भने आपराधिक कोटिकै छ। भावको ठिक विपरीत स्वभाव छ। हो दर्शकवृन्द, हाम्रा प्रधानमन्त्री ओली अहिले बिमस्टेक सम्मेलनका लागि थाइल्यान्ड भ्रमणमा छन्। काठमाडौँका मेयर बालेन शाह आफ्नै कार्यालयीय उल्झनमा फँसेका छन्। नेतृत्वदायी राजनीतिक तबकालाई जनजनका यस्ता दिनदैनै समस्यामा मतलब छैन, जस्तो कि अहिले प्रदूषणको जो स्थिति भयावह बनेको छ काठमाडौँमा, यस्ता समस्यामा राजनीतिक नेतृत्वले चासो लिँदैन। हर क्षेत्रमा समस्या चर्को छ तर समाधानमा चासो शून्यको स्थिति छ। गफ भने विश्वलाई नेतृत्व प्रदान गर्ने प्रकारको यहीँबाट दिइएको छ। नेपाली नागरिक यो देशमा अभिभावक विहीनको हालतमा छन्, सरकार नै छैन जस्तो स्थिति छ, रक्षक नै भक्षक सरहको स्थिति छ भन्ने ठानेरै यो बुझेरै नागरिकले जनजनले आफै सजग रहनुको विकल्प छैन। सरकारले केही गर्ला र राहत मिल्ला भन्ने त स्थिति छैन। तह तहका सरकार त छन् तर कामकाजी छैनन् र हालत उपायविहीन छ। केन्द्र, प्रदेश र स्थानीय तहको जो सरकारहरू छन् यी सरकारले काठमाडौँको खास गरी उपत्यकाको जो प्रदूषणको स्थिति भयावह छ यसमा कुनै चासो दिएका छैनन्। दर्शक, काठमाडौँको बहुआयामिक अस्तव्यस्ततामा पछिल्ला वर्ष यहाँको वायुमण्डल समेत निकै विषाक्त बनेको छ। हर क्षेत्रमा भौतिक निर्माण मापदण्ड र वातावरणीय प्रभाव मूल्याङ्कन एवं नियमन बस झारा टार्ने प्रकारको छ। सडक बेहाल छन्, सुक्खायाममा धुलाम्य, बर्खायाममा हिलाम्य। सवारी चाप अनियन्त्रित छ, त्यसमाथि सवारी प्रदूषण नियन्त्रण मापदण्डको बस देखावटी र कर्मकाण्डी पारा छ। नदी खोलाहरू ढलमा परिणत छन्, हरियाली मासिदो छ, कल कारखानाको विषाक्त उत्पादन र निकास अन्धाधुन्द छ। नागरिकको स्वास्थ्य उपचारमा चासो र जिम्मेवारी राज्य तहबाट पटक्कै छैन। छ त बस स्वास्थ्य क्षेत्रमा लुटमारको साम्राज्य। शिक्षा क्षेत्रमा उस्तै नाफाखोरी र अस्तव्यस्तता छ। शिक्षकहरू अहिले फेरि काठमाडौँ केन्द्रित आफ्नै मागहरू बोकेर आन्दोलनमा छन्। व्यवस्था नै फेर्ने भन्दै चलेको राजावादी आन्दोलनका चरम हिंसात्मक घटनाहरू उपर जवाफदेहिता शून्य, बस आरोप प्रत्यारोपको जब्बर स्थिति छ। अहिले पनि सरकार सुरक्षा प्रबन्धको अनिवार्य आफ्नो दायित्व लिन समेत पन्छिएको स्वयं चरम सत्ता अराजकताको स्थिति छ। देशको हालत सम्हालिने भन्दा झन्झन बरालिने देखिँदैछ। नागरिक तहको उकुस मुकुसले निकास नपाएको उल्टै उकुस मुकुस थपिएको यो अवस्थाले आउँदा दिन झनै द्वन्द्व उन्मुख बन्ने सम्भावना छ। राजावादीहरूले चरम राज्य दमनको बदला लिने मुड बनाइराखेका छन्, त्यो साँचिरहेका छन्, बदलाको ताक मौका कुरिरहेका छन्। रासोपा दल र सभापति रवि लामिछाने उस्तै बदलाको मुडमा छँदैछन्। मेयर बालेन शाहले पछिल्ला दिन दलीय घेराबन्दी चर्किएको र नागरिक तहबाटै बचाव र प्रतिवादको अपेक्षा गरेका बुझ्न सकिन्छ। कुलमान घिसिङ उपरको कारबाही र बर्खास्तीले पनि जनआक्रोशलाई थप मलजल गरेको छ। अर्कातर्फ मधेस केन्द्रित दलहरू आपसमा मोर्चाबन्दी कसिरहेका छन्। मतलब यो दोहोऱ्याएर भन्नुको अर्थ यो छ कि पछिल्लो समय देशको स्थिति थप जोखिम उन्मुख छ, द्वन्द्व उन्मुख छ। त्यसैले यो बीचमा एउटा सुझबुझको पहल कदमी जरुरी छ। त्यो प्रकारको पहल कदमी देखिँदैन। अब यहाँनिर समसामयिक सन्दर्भमा समाचार कक्षमा तयार एक रिपोर्टलाई जोडौँ।
मुलुक अहिले प्रदर्शन नै प्रदर्शनको चपेटामा फसेको छ। पछिल्ला दिनहरूमा राजनैतिक तवरले सधैँजसो प्रदर्शन हुने गरेका छन्। चाहे सत्तापक्षबाट होस् वा प्रतिपक्षबाट नै किन नहोस्, सधैँ सभा र शक्ति प्रदर्शनले मुलुक रुमलिएको छ। सुरुमा सत्ता नेतृत्वकर्ता दल एमालेबाटै शक्ति प्रदर्शन सुरु भएको देखिन्छ। सबैभन्दा पहिले नेकपा एमाले गत मङ्सिर 7 गते दरबार मार्गमा मुलुकमा बढ्दो व्यथिति विरुद्ध जागरण सभा आयोजना गरेको थियो। उसले दरबार मार्गको बीच सडक नै कब्जा गरेर 1 लाख कार्यकर्ता उतार्ने पूर्व घोषणा नै गरेर भव्य प्रदर्शन गर्यो। उक्त समय सत्ताकै नेतृत्व गरिरहेको दलले यसरी सडक प्रदर्शन गर्ने भन्दै एमालेको व्यापक आलोचना पनि भयो। यद्यपि प्रदर्शनको क्रम अझै रोकिएको छैन। राजावादी र गणतन्त्रवादीको नाममा प्रदर्शन। मुलुकमा अहिले राजावादी र गणतन्त्रवादी बीच टसल बढेको छ। सरकारबाटै कुशासन, अपारदर्शिता र अनियमितता बढ्दा जनतामा नैराश्यता बढेको छ, जसको असर मुलुकको संविधान र व्यवस्थामा नै पुगेको छ। यसै कारण गणतन्त्रवादी र राजतन्त्रवादी पक्षधरहरू दुई भागमा विभक्त छन्, जसले उनीहरूलाई आफ्नो शक्ति प्रदर्शन गर्ने होडसम्म पुर्याएको देखिन्छ। यस्तोमा राजावादीहरूले फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्रको समर्थनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्मल निवाससम्म भव्य प्रदर्शन गरे। ठुलै जमातमा उपस्थित भएका राजावादी समर्थकले पूर्व राजाको हाई हाई गर्दै गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद जस्ता नारा लगाए। पूर्व राजाको स्वागतमा देखिएको प्रदर्शनपछि गणतन्त्रवादीको पक्षबाट पनि जनप्रदर्शन गर्ने भन्दै चैत्र 15 गतेका लागि मिति तोकियो। समाजवादी मोर्चा मार्फत माओवादी केन्द्र, नेकपा एस, विप्लव नेतृत्वको नेकपा र नेपाल समाजवादी नेसपाले गणतन्त्रको पक्षमा प्रदर्शन गर्यो। यही मितिमा राजावादीले पनि प्रदर्शन गर्ने गरी कार्यक्रम भिडाए। एकै दिन शक्ति प्रदर्शन हुने भएपछि सरकारले गणतन्त्रवादी र राजतन्त्रवादी पक्षलाई फरक फरक स्थान निर्धारण गरिदिएको थियो, जसमा गणतन्त्रवादीले भ्रिकुटी मण्डप स्थित प्रदर्शनी मार्गमा प्रदर्शन गरे। उता राजावादी पक्षले भने तिनकुनेमा प्रदर्शन गरेको थियो। तर तिनकुनेको राजावादी प्रदर्शन भने हिंसात्मक भएसँगै एक पत्रकारसहित दुईजनाले ज्यान गुमाए। यसका विषयमा पनि पक्ष विपक्षमा विविध तर्क भइरहेको छ। यद्यपि राजनैतिक तवरमा भने यसको काउन्टरमा एमाले फेरि देशव्यापी र्यालीको कार्यक्रम आयोजना गर्यो। एमाले राजावादीको हिंसाका विरुद्ध जवाफ दिन भन्दै सोमबार देशभरका सदरमुकाम सहित मुख्य सहरहरूमा मोटरसाइकल र्याली गरेको थियो। राजावादीको पनि काउन्टर प्रदर्शन। तिनकुने प्रदर्शनमा दुईजनाको ज्यान समेत गएपछि प्रहरीले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई पक्राउ गरेको छ। उनीहरूमाथि प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। उनीहरूको रिहाईको माग गर्दै राप्रपाले राजधानीका विभिन्न स्थानबाट राके जुलुस निकालेको थियो। त्यसपछि राप्रपाले पार्टीको बैठक नै राखेर मिश्र र धवललाई छाड्न 24 घण्टे अल्टिमेटम दियो, तर त्यो अल्टिमेटममा उनीहरू छुटेनन्। यसपछि राप्रपाले अर्को रणनीति बुन्दैछ। रासोपा पनि सभाको तयारीमा। दलहरूले कुनै न कुनै तवरले आफ्नो शक्ति प्रदर्शन गरिरहँदा नयाँ दल रासोपाले पनि शनिबार चितवनमा जनयात्रा शुभारम्भ नाम दिएर सभाको आयोजना गर्दैछ। सरकारबाट आफूमाथि ज्यादती भएको भन्दै रासोपा सभापति रविले आफ्नो निर्वाचन क्षेत्रमै यस्तो सभाको आयोजना गर्ने भएका हुन्। उनले पार्टीको जिम्मेवारीमा आए लगत्तै सरकारबाट आफूमाथि ज्यादती भएको अनुभव मतदाताहरूलाई सुनाउने बताएका छन्।
चितवनका जनता मार्फत केही कुरा भन्न चाहन्छु। मलाई आज यति मात्र बोल्ने अनुमति दिनु होला। मैले चितवनलाई बताउनु छ, चितवनले मेरो लागि दुई दुई पटक असुर ग्यास लाठी खाएको छ, टाउको फुटाएको छ, रगत बगाएको छ। मेरो लागि, परिवर्तनका लागि चितवनले एउटा लहर ल्याएको छ। 21 जना सांसद विभिन्न ठाउँबाट जितेर ल्याए तापनि त्यो श्रेय चितवनलाई दिँदाखेरि कसैले चित्त नदुखाउनु होला, किनकि यो निलो क्रान्तिको सुरुवात चितवनले गरेको हो। मैले मेरो प्यारो चितवनलाई गएर बताउनु पर्नेछ म माथि के भयो। 84 दिन यिनीहरूले मलाई के गरे, दासढुङ्गाको बाटोबाट मध्यरातमा कुन नियतका साथ यिनीहरूले मलाई लिएर गएको थिए। मैले चितवनलाई भन्नु छ, मैले जनतालाई बताउनु छ।
सहकारी ठगी प्रकरणमा पक्राउ परेपछि सरकारले ज्यादती गरेको सभापति रविको बुझाइ छ। यही ज्यादती र भोगाईका अनुभव सुनाउने भन्दै रविले आफ्नो शक्ति पनि प्रदर्शन गर्ने लक्ष्य बोकेको छ। मुलुकमा हरेक जसो बहानामा हरेक दिन पार्टी र संगठनहरूले शक्ति प्रदर्शन गर्ने कार्य गरिरहेका छन्, जसले मुलुकको समृद्धिको आधार निर्माण, सुशासन, पारदर्शिता र जवाफदेहितालाई भने गौण बनाइरहेको प्रश्न छ।
दर्शक, अब बेला भएको छ विश्रामको, विश्रामपछि आउनेछु। पुनः स्वागत छ। अब समाचार कक्षमा तयार अर्को एक समसामयिक रिपोर्टलाई यहाँहरूमा पस्कँदै म बिदा हुन्छु। नमस्कार।
व्यवस्था नै परिवर्तन गर्ने उद्घोषसहित सडकमा उत्रिएको राजावादीहरूले यही चैत्र 15 गते काठमाडौँको तिनकुनेमा शक्ति प्रदर्शन गर्यो। प्रदर्शन शान्तिपूर्ण गर्ने भनिए तापनि त्यस्तो हुन सकेन। प्रदर्शन हिंसात्मक बन्दा दुईजनाले ज्यानै गुमाउनु पर्यो भने 100 जना भन्दा बढी घाइते भए। हिंसात्मक समूहले तिनकुने, कोटेश्वर, बानेश्वर, बालकुमारी क्षेत्रका निजी भवन तथा सवारी साधनमा तोडफोड तथा आगजनी मात्रै गरेनन्, भाटभटेनी सुपर स्टोरमा लुटपाट समेत गर्यो। स्थितिलाई नियन्त्रणमा लिन स्थानीय प्रशासनले निषेधाज्ञा नै लागू गर्नु पर्यो। उक्त आन्दोलनका नायक थिए विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई, जो नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनैतिक संरक्षणमा उदाएका पात्र हुन्। उनै प्रसाईको नेतृत्वमा भएको प्रदर्शनले उग्र रूप लिँदा हिंसात्मक बन्न पुग्यो। प्रदर्शन सुरु भएको केही बेरमा प्रसाईले उत्तेजित हुँदै प्रहरी, सञ्चारकर्मी र आफ्नै समर्थकलाई समेत किचाउने हिसाबले गाडी हुर्क्याएर आए।
गाडीहरूलाई अगाडि बढ्नको लागि अपिल गर्दै आफ्नै गाडी चलाउँदै अगाडि बढिराख्नु भएको छ। हामी दुर्गा प्रसाईसँगै अगाडि बढिरहेका छौँ। यहाँ निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति देख्न सकिन्छ। आफै अगाडि बढ्दै हुनुहुन्छ। प्रहरी घेरामा प्रहरीलाई गाडीले पेलेर दुर्गा प्रसाई अगाडि बढ्दै हुनुहुन्छ। हामी दुर्गा प्रसाईसँगै प्रहरीलाई पेलेर अगाडि बढिराख्नु भएको छ। प्रहरी गाडीको चाबी खोज्न लागि परेको छ र दुर्गा प्रसाईले प्रहरीको एक लेयर तोडिसक्नु भएको छ र अब अगाडि सशस्त्र प्रहरीको टोली रहेको छ। उहाँ काम गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ दुर्गा प्रसाईको गाडीलाई प्रहरीले रोकिराखेको अवस्था। उहाँले यो प्रहरीका सम्पूर्ण सुरक्षा घेरा तोडेर दुर्गा प्रसाई अगाडि बढ्नु भएको छ र यति बेला तिनकुनेको यो तोडेर दुर्गा प्रसाई अगाडि बढिराख्नु भएको छ। हामी दृश्य देख्न सक्छौँ।
त्यही बेला उनलाई प्रहरीले नियन्त्रणमा लिइसकेको थियो। केही समर्थकहरू भए पनि प्रहरीले उनलाई घेरा हालिसकेको थियो, तर प्रसाई प्रतिवाद गर्दै तिनकुनेतर्फ आए। त्यसपछि परिस्थिति बदलियो। उनी जति अगाडि बढे त्यति नै समर्थकहरूले छोपिन थाले र पक्राउ पर्नेबाट जोगिए। प्रदर्शनले उग्र रूप लिँदै गर्दा प्रसाई भने सुराकी राखेर सटरभित्र लुके बसे, तर प्रसाईले त्यहाँ लामो समय बस्न सुरक्षित ठानेनन्। त्यसपछि स्कर्पियो बोलाएर भागे।
सोही राति मन्त्रीपरिषदको आकस्मिक बैठक बस्यो। दुर्गा प्रसाईलाई समात्न पनि त्यही बेला स्पष्ट आदेश प्राप्त भयो। त्यसपछि सुरक्षा फौजले सबै शक्ति लगाएर पक्राउ गर्न खोजिरहेको छ। अहिले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँ र ललितपुर जिल्ला प्रहरी परिसर, केन्द्रीय अनुसन्धान ब्युरो, सीआईबी, विशेष ब्युरो लगायत आधा दर्जन जति प्रहरी निकायले प्रसाईको खोजी गरिरहेको छ। प्रहरीले भैँसेपाटी क्षेत्रको सीसीटीभी क्यामेरा फुटेज पनि हेरिसकेको छ। करिब 7 बजेसम्म उनी ललितपुरका विभिन्न क्षेत्रमा भएको देखिए पनि त्यसपछि कहाँ गए प्रहरी अधिकृतहरू ठोकुवा गरेर भन्न सक्ने अवस्थामा छैनन्। प्रहरीले खोजी गरिरहँदा प्रसाईले भने सामाजिक सञ्जालमा भिडियो सार्वजनिक गरेर चुनौती दिइरहेका छन्। संघीय राजधानीमै हिंसा मचाएर फरार भएका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई कहाँ पुगे? प्रहरीको फन्दामा परिसकेका प्रसाई कसरी भाग्न सफल भए? प्रश्न पेटिलो बनेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि प्रसाईलाई नसमातेको प्रति प्रश्न उठाएको छ।
यो कुरा के गरियो भने दुर्गा प्रसाई त त्यहाँ त उसले भनेका भिडियोहरू त बाहिर आएकै छन्, त्यतिखेर चाहिँ नसमात्ने। पछि हामी सरकारको तर्फबाट के सुन्छौँ भने दुर्गा प्रसाई चाहिँ छिटछिटै अब चाँडै नै उहाँको गिरफ्तारी हुन्छ, सरकारको योजना बनाइराख, आफ्नै अगाडि आएको बेलामा चाहिँ नसमात्ने, अनि चाहिँ योजना बनाउने भागी गइसकेपछि के हो यो? म यो जिज्ञासा राख्न चाहन्छु कि ठिक छ, त्यहाँ त प्रहरीले नै कुल्चाउने गरेर गाडी लग्यो, त्यस कारणले गर्न सकेन, अनि अर्को ठाउँ छेक्न सकिन्थेन, अर्को ठाउँ छेक्न सकिन्थेन, त्योभन्दा अगाडि गर्न छेक्न सकिन्थेन, त्यो तागत छैन हाम्रोसँग, के हो यो कुरा? म यो जिज्ञासा राख्न चाहन्छु। र विशेषतः आइरहेको त्यहीँ आएर बसेर त्यत्रो बिडङ्गा मचाएर त्यसरी उक्साएको चाहिँ यसलाई चाहिँ किन पक्राउ गर्न सकिएन, म यो पनि जिज्ञासा राख्न चाहन्छु।
गाडी भेटियो, प्रसाई भेटिएनन्। तिनकुने स्थित सटरबाट दलबलसहित भागेका दुर्गा प्रसाई लिएर गएको गाडी सुनसरीको इटरीमा फेला परेको छ। इटरीमा फेला परेको गाडी र त्यसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएर काठमाडौँ ल्याइसकेको छ। बागमती प्रदेशको BAB 4208 नम्बरको स्कर्पियो अहिले अपराध अनुसन्धान कार्यालयको नियन्त्रणमा टेकुमा राखिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गाडी र चालकलाई नियन्त्रणमा लिएर काठमाडौँ ल्याएको हो। तर प्रसाई भने आफ्ना केही सहयोगी सहित भारत पुगेको प्रहरीको निष्कर्ष छ। प्रसाई भारततर्फ लाग्नु पहिले इमाडोल स्थित खतिवड़ाको घरमा पुगेको बताएका छन्। तर कतिपयले भने गाडीलाई बीपी राजमार्गबाट पूर्व पठाएर प्रसाई चाहिँ कान्ति लोकपथ हुँदै चितवन पुगेर भारत छिरेको समेत विश्लेषण गरिरहेको छ। 15 गतेको प्रदर्शनमा त्यति ठूलो हिंसा मचिए पनि कमान्डर प्रसाईमाथि प्रहरीले आवश्यक निगरानी नै गरेन। प्रहरीले उनको पिछा समेत गरेन। निगरानी र सूचना सङ्कलनमा सुरक्षा संयन्त्रले फेल खायो। प्रसाई भारत भएको निष्कर्षमा निकालिए पनि उनी कहाँ छन्, उनलाई कसले संरक्षण दिइरहेको छ भन्ने बारे प्रहरीसँग कुनै प्रमाण छैन। यसले सुरक्षा संयन्त्र र सरकारमाथि गम्भीर प्रश्न उठाएको छ।